भाइको नाम के हो?
अजय तामाङ।
के?
अजय तामाङ।
के समस्या परेर तपाईँ प्रेस गिल्ड आउनु पर्यो?
यो अब ऊ हराइरहेको छ कि उताबाट चाहिँ टर्चर आइरहेको छ कि।
को को हरायो?
मेरो श्रीमती हराएको।
हजुर।
अनि उताबाट टर्चर आइरहेको छ कि मलाई चाहिँ ससुरालीबाट, अनि गाउँबाट निकाल्नु, गाउँ निकाल्नु भनिरहेको छ। उसले चाहिँ दिल्ली पुग्यो भने चाहिँ उता चाहिँ खबर छ, उनीहरूको चाहिँ खबर रहेछ, बाबामा फोन रहेछ। हाम्रो मलाई सम्पर्क पनि छैन अहिलेसम्म हो। त्यही कारणले।
कहिले कति दिन भयो हराएको श्रीमती?
19 तारिक भनेपछि तपाईँको अहिले आज कति तारिक? 28 भनेपछि 28 तारिक चाहिँ तपाईँहरूलाई सूचना दिन आएको म।
तपाईँले श्रीमती हरायो भनेर थानातिर दर्ता केही गर्नुभएको छ?
दर्ता गरेको छ यी सबै गरेको छ यी।
खै देखाउनुहोस् त। अनि तपाईँलाई टर्चर चाहिँ कहाँबाट आउँदैछ, कसले गर्दैछ?
उताबाट गरेछ हो, नेपालबाट।
कता उताबाट भन्नाले कता? ए, के भन्दैछ?
हो, निकाल्नु यसो नानी मर्तो ज्वाइँ हेन तेन भन्दैछ कि।
हजुर।
त्यही भएर सानो नानीहरू छोडेर गएको छ, पहिला पनि गएकै हो। अनि योपालि साह्रै भयो नि त, साह्रै हेलै भयो नि त भनेर चाहिँ यसो म आउँ भनेको, मिलिदिएर आउँ भनेको सोचेँ।
ए, दिल्ली गएको छ भनेर चाहिँ कसले भने?
उसकै बाबा आमाले भनेको मलाई, बाबाले भनेको दिल्ली।
तपाईँको ससुराले भनेको दिल्ली।
हजुर।
अन्त फेरि तपाईँलाई टर्चर चाहिँ कसले गर्यो फेरि?
फेरि ऊ ससुराले अब जे गर्छ गर्छ, म त ज्वाइँ हो, जे गर्छ गर्छ, डेली कुट्छ, छोरी कमाइ मात्रै खाएर बस्छ भनेर भनिरहेको छ नि त। त्यही कारणले म चाहिँ अनि कति कमाइ खाइरहेको रहेछ, कति तिर्नुपर्ने रहेछ भनेर म त्यही भएर आएको यहाँ चाहिँ।
ए,
के गर्नु भने त? हजुर, म यतै बजार काम गर्छु।
श्रीमतीको नक्सा यसो देखाउनु मिल्छ?
मिल्छ यहाँनिर छ कि साथी पनि छ, उसको साथी पनि छ बोल्ने, बम्बईमा अर्को साथी पनि छ, साथीको फोटो।
अन्त अहिले श्रीमतीले तपाईँलाई कलहरू केही गरेको छैन?
छैन, स्विच अफ छ फोन।
अनि तपाईँको श्रीमतीको कति वर्ष थियो र तपाईँ के चाहनुहुन्छ अब चाहिँ?
आमा आयो भने चाहिँ आमा बाबाले उसले जिम्मा लाउने, नानीहरू दुईजना मै राख्ने, आमाहरूलाई जिम्मा लगाएर चाहिँ मैले भेटेँ भने आमा उसै गाउँमा पुऱ्याएर आमाहरूलाई जिम्मा लाउने, उनीहरूलाई जिम्मा लगाइराख्ने। अनि त्यहाँ तपाईँको छोरी यसरी लगेको थियो, मैले यसरी जिम्मा लगाएर तपाईँहरूलाई भनेर म सूचना दिन चाहिँ आएको तपाईँहरूसँग।
तपाईँ हेर्नुहुँदैछ SG news.